अब मैले धेरै कुरा बुझेँ, तपाईँको श्रीमानले धेरै तपाईँलाई शङ्का गर्छ, यो कुरा गलत हो र तपाईँको कुरा सुन्दा र तपाईँको अहिलेको रेकर्ड, अब रेकर्ड यो सबै रेकर्डमा छ, त्यो तपाईँको बेग्लै बेग्लै कुरा हिसाबले तपाईँले पनि झुटो झुटो बोल्नुहुन्छ। त्यो कुरा छोडिदिउँ। अब त्यस जति भन्यो त्यो जति दोरी बाटो उति नै अब के अरे बाटिँदै जान्छ भने अब के गर्दा हुन्छ त्यो ए विषयमा जाउँ न त। तपाईँको श्रीमानले भनेको अनुसार तपाईँ चाहिँ त्यो तपाईँको विचार के छ त भन्नु त?
अबको दिनमा पनि मलाई एउटा कुराले टर्चर गर्ने, दिनरात पिट्ने, दिनरात न्यु खोज्ने, मसँग त यस्तोसँग लाइफ उस्तोसँग लाइफ भन्छ अनि म बस्दैन। हेर्नु सर, मैले फाइनल कुरा गर्छु।
ए मेरो प्यारी बहिनी, ऊ त मलेसियामा छ कि उडी उडी आएर त तपाईँले पिट्दैन होला। गुडी गुडी आउनु पनि अब बसदेखि मलेसियाबाट आउनु मिल्दैन। अब त्यो कुरा छोडिदिनु नि त, नेपाल आएपछि त्यो कुरा सबै हुन्छ होला होइन, त्यो कुरा पछिको कुरा हो। तर तपाईँले अहिलेको कुरा भन्नु खोजेको आज तपाईँ चाहिँ अब के गर्ने, अब कसरी खुसी हुनुहुन्छ त तपाईँ?
म के सोचेको भने सर, उसले मेरो शङ्का नगरोस्, मैले मोबाइलमा यी मोबाइल अरू केही चलाउन पाउँदैन के। हेर्नु सर, बुझ्नुभयो नि? त्यही पनि उसँग बोल्ने बेलामा म अनलाइनमा आउन पर्छ, नभए मेरो मोबाइल बन्द गर्न पर्छ। आजकलको जमानामा धेरै थोक छ, मान्छेले इमो चलाउँछन्, टिकटक चलाउँछन्, यताउति सब चलाउँछन्।
सबै फेसबुक र टिकटकले बिग्रिएको छ अहिले, थाहा छ? त्यत्रो भिडियो निकालेको छु, तिनीहरू रङ्गै पक्रिँदै ठोक्दै निकालेको छु, कोही फसेछ यसो नगर है भनेर निकालेको छु। त्यत्रो मैले चाहिँ के अरे राम्रो सन्देश दिनु अथवा त्यसो नगर है भन्दा भन्दा पनि फेरि पनि नाइ नभनौँ ल भने जस्तो बिग्रेको बिग्रेको गर्छ। त्यो त तपाईँहरूकै कमजोरी हो नि त। मान्छेले नि छोरी मान्छेको, यता सुन है, एउटा कुरा, छोरी मान्छेलाई बर्बाद पार्नुको लागि के अरे धेरै छोरा मान्छे लागि परेको हुन्छ र छोरा मान्छे के अरे छोरा मान्छेलाई बर्बाद पार्नुको लागि पनि धेरै होइन छोरी मान्छे लागेको हुन्छ।
हजुर।
त्यस्तै यस्तै चाहिँ चलिरहेको हुन्छ। त्यसमा आफूले बुझ्नु हो के कसो म मेरो बुढा छ मेरो बच्चा छ भनेर समग्रमा चाहिँ गयौँ भने त्यो ठिक बाटो है, हामी टिप्दै चाहिँ गइन्छ होइन।
हजुर हजुर।
तपाईँले सम्झिनुहुन्छ होला, लु मलाई ठिकै छ ढाँट्नुभयो, तपाईँको सिराइ ढाँट्नु भयो, अनि आखिरी तपाईँले ढाँट्ने भनेर राम्रो भन्नुभयो र भोलि म राम्रो हुन्छु म यो बाटोमा भनेर तपाईँ सोच्नु भने त्यो तपाईँको आफ्नै घाटा र गलत हो। तपाईँले यहाँनिर चाहिँ सहमति चाहिँ ल्याउनुको कारण चाहिँ के छ भने तपाईँहरू त एउटा बुढाबुढी हो, एउटा नङ्ग्रो मासुको सम्बन्ध छ, त्यो मासु नङ्ग्रो मासुको सम्बन्ध सदाबहार रहोस् भन्ने हाम्रो मिडियाको चाहिँ के अरे यो अनुरोध मात्रै होइन, यसलाई चाहिँ के भनौँ भने सत्य बोल्नु पर्दाखेरि एउटा तपाईँहरूको जीवन यसरी होस् भन्ने कुरो हो नि त।
सुन्नु सर, मैले के भन्छु भने आइन्दा घरिमा उसले मलाई शङ्का गरेर टर्चर गर्नु भएन।
हेलो,
म पनि घरबाट बाहिर पनि हिँड्दैन, म खासै हिँड्दैन, कसैसँग बोल्दैन। म आउने भनेको मेरो माइत यहीँ नजिकै छ, म यहाँ माइत हो आउने। मलाई दिदीबहिनीहरूसँग आफ्नो दाजुभाइसँग बोल्नलाई रोकटोक गर्न भएन। उसले आफ्नो मान्छे हो, आफ्नो मान्छे दुःख गरेर चाहिन्छ मलाई, उसलाई नचाहिन्छ मलाई चाहिन्छ।
तपाईँ अब ल ठिकै छ सुरज सर,
हजुर सर।
तपाईँले अब शङ्का गर्नुप्रति तपाईँ घटाउनुहोस्। तपाईँ विदेशमा हुनुहुन्छ, विश्वासले नै संसार र विश्व अडेको छ है। पैसा भनेको त क्षणभरिको, पैसा भनेको त
सर, सुन्नु न, उसले विश्वासिलो बोली नै बोल्दैन के सर, त्यही भएर हो के सर, बुझ्नुभयो? एउटा बोल्छ अहिले अनि उतिखेर अर्को बोलिदिन्छ, त्यही भएर हो के सर। नै त
त्यो त घाटा उसैले पर्छ। यत्रो मिडियामा आइसकेको कुरा त घाटा त उसले पर्छ, किनभने उसले बुझिसक्यो, घाटा पर्छ आफूलाई, आफैले घाटा पर्छ।
त्यही त सर, सुन्नु न सर, मेरो कुरा सुन्नु। त्यही त मैले हिजो नै सरलाई नै भनेको होइन, उसको गल्ती छ भने मै माफ मागौँला, मेरो गल्ती छ भने मै माफ मागौँला होइन। ऊ राम्रोसँग छोराहरू हेर्दोस्, विश्वासिलो हरेक कुरा सेयर गरोस्, हरेक कुरा विश्वासिलो बोलोस् के सर, बुझ्नुभयो?
अनि बुढाबुढीमा विश्वास भएन भने त अनि के का लागि अनि 13 वर्षसम्म के चाहिँ गर्नुभयो? के गुलिली खेल्नुभयो, बाँदर खेलाउन जानुभयो? 13 वर्षसम्म बसेर छोरा छोरी जन्माउनु भयो, अब पनि विश्वास नभए के चाहिँ के को विश्वास हुन्छ भन्नु त?
सुन्नु न, त्यसरी झुट बोलेर हिँडेर मैले कति भन्छु के सर, मलाई ढाँटेर तैँले के पाउँछस्, मलाई ढाँटेर झुट बोलेर हिँडेर तैँले के पाउँछस् भन् न, यो कुरा भन्।
भन एक आँखा यसलाई मैले छोराहरूलाई घुमाउन लैजान्छु है भनेको ठाउँमा मैले नजा भनेको छैन के सर, बुझ्नुभयो?
ल ठिकै छ। एकछिन होइन, तपाईँको कुरा मैले त्यही भने, तपाईँले विश्वास गर्नु पर्यो बुढीलाई।
नजा।
र उषाजी
हजुर
अब कहिले जानुहुन्छ? भोलि पर्सि कहिले जान्छ? माइतीमा हुँदछ होइन, अब घरमा गएर गरी खानु होइन।
मेरो घर त यहीँ हो के, म त यहीँ 2-10 पाइला हिँडे पनि मेरो घर यहीँ छ, माइत यहीँ हो मेरो।
ए अब यता सुन्नु, त्यहाँ बस्नु अनि तपाईँको त्यसरी अब श्रीमान त विदेशमा छ, थाहा भइसक्यो, अब उसको टेन्सन के हुन्छ, कहिले कहिले गाली गरे पनि आफू चुप लाग्नु पर्ने हुन्छ। 13 वर्षसम्म सँगै बसिसकेपछि आफू पनि के अरे 13 वर्षसम्म पो सँगै बसेको बच्चा पो छ हौ हाम्रो त। एउटा गाली गर्दाखेरि एउटाले चुप लागेर फेरि एक ठ्याम हेर्दा नि रिरी तोरीको फुल छिरिरी हुँदा पनि भोलिपल्ट आहा हानि त गयो र पनि हाम्रो जिन्दगी हो भनेर फेरि पनि मिल्नुपर्ने हुन्छ। बुढाबुढीको सम्बन्ध यस्तो है, मतलब आगोको तेन्द्रो जस्तै हो है, आगो परालको तेन्द्रो के के जति भन्छ त्यस्तो हो जिन्दगी। त्यो कारणले होइन तपाईँले हरेक कुराको सामना गरेर यत्रो 13 वर्ष काट्नुभयो, बच्चा जन्माउनुभयो होइन र।
हजुर
अब तपाईँ अर्कोसँग जान्छु भनेर एउटा कल्पना बुन्दै हुनुहुन्छ अथवा गुन्द्री अथवा कुनै चिजको चाहिँ सपना बुन्दै हुनुहुन्छ भने त्यो पनि गलत हो। आखिर त्यस्तो त हुँदैन होला। गरिहाल्नु भयो भने नि पछि यति रुनुपर्छ कि यति रुनुपर्छ।
यत्रो 13-13 14-14 वर्ष बसेको कोहीले त यति भाती गर्छ भने अर्को खोजेर हिँड्दा त मलाई त त्यसलाई त झन् यसले भन्दा डर
हो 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 हो, अहिले ठिक सुन्नुभयो सुरज सर?
किन
सुन्नु
म जाने भनेको एक ठाउँ हो, मैले कमाएर खान त मेरो
हजुर हजुर
हो
कमाइ छ, मेरो कमाइ थाहा छ, मैले जे भने त्यही मान्नुपर्छ भन्नु उसको अधिकार छैन यो हो कि?
हो, पोइन्ट यो, पोइन्ट यो, पोइन्ट यो हो। अचानकले गइहाल्नु भयो भने पनि आउने त हाम्रै तिनजुरी अनलाइन टिभीमा हो, फेरि बहिनी गाह्रो त त्यहाँ छ होइन।
हजुर
गइहाल्नु भयो भने त फेरि यो भिडियो त अब रेकर्डै हुन्छ र आउट हुन्छ, अनि फेरि अस्ति बहिनी के भन्नुभएको थियो अरे भनेर फेरि तपाईँको फेरि मायाकै लिएर आउनु पर्ने हुन्छ घरमै। अनि त्यतिखेर फेरि अप्ठ्यारो नहोस् होइन।
हजुर
र सुरज सर, तपाईँले पनि एउटा श्रीमतीलाई 13 वर्षसम्म चाहिँ बच्चा भएको श्रीमतीलाई त्यसरी तपाईँले के अरे आँखा लाउने, विश्वास नगर्ने काम वातावरण गर्नु भने तपाईँको घर झगडा हुन्छ, राइट?
हजुर, त्यही त सर, मैले सर त्यस्तो बाटो दिएको उसैले हो कि सर। म बाध्यताले म यहाँ बाध्यता उसले आफ्नो डरले आएको होइन नि त सर। म त बुढीलाई छोरालाई राम्रो गर्न सक्छु, राम्रो गर्छु कि ऋण तिर्छु कि भनेर आएको नि त।
थाहा छ त्यो, थाहा छ त्यो नि सबैलाई थाहा छ।
घर सम्हाल्ने काम त उसको हो नि त, जिम्मेवारी लिने त उसको हो नि त।
उसले त्यस्तो सोचेर गएको भए, उसले त्यस्तो सोचेर गएको भए उसले यसो किन मैले कमाएको तैँले किन खास्,
ल केटी अल्लारे केटी जस्तो गरेर हिँड्नु कुरा त भएन नि त सर। मेन कुरा यो हो नि त सर।
किन त्यस्तो गर्छु उसले भन्न त पाउँदैन नि। उसले मेरो के भन्यो
अनि तपाईँ यता सुन्नु न सुरज सर, विदेशबाट अनि ओ बुढी कहाँ कोसँग हिँड्दैछस् हँ भन्यो भने रिस उठ्दैन बुढीको?
हजुर सर,
भन्नु त राम्रो उसले काम गरेछ अथवा कहीँ अब बिजीले फोन उठाएन, त्यसरी तपाईँले भट्टुच्छ बुढी भने झन् साह्रो बिग्रिन्छन् बुढीहरू। कुरा बुझ्नुभयो? त्यसो नभन्नु। तपाईँले नदेखेको कार्य कानले के अरे आँखाले नदेखेको चाहिँ चोर अब बाउ बराबर हुन्छ। त्यस कारणले तपाईँले माया गर्न सिक्नुहोस् त पक्कै पनि तपाईँको श्रीमती किन सुध्रिँदैन? त्यति वर्ष त सँगै बस्यो भने तपाईँको श्रीमती सुध्रिँदैन?
त्यही त मैले सर यता सुन्नु, हेर म रिसमा रिसा छु मान्छे, मलाई माया जताउन आउँदैन। हेर
त्यो रिसले गर्दा त यो ठाउँमा के गर्यो त भन्नु त? मिडिया सनाउनु पर्यो यहाँ, कुरो बुझ्नुभयो नि? रिसले रागले चाहिँ पराग अनि खरानी पो हुन्छ त।
म
अनि पान पराग खाने भन्छन्, चुरोट खाने भन्छन्, रिसले भएको सबै कुरा। अलिकति रिसले गरेर खकेर एक दुईचोटि खकेर चाहिँ रिस फ्याँकिदिने, सक्यो त्यहाँदेखि।
कुरा
अनि
सर यति कुरा के हो भने सर, उसले म राम्रोसँग बस्छु, मलाई शङ्का नगर, म अब आजको दिनसम्म जहाँ हिँडे हिँडे जे गरे गरे, म अब आइन्दादेखि मैले भनेको तैँले मान्ने, तैँले भनेको मैले मान्ने भन्ने कुरा गर्छ भने त म राजी छु क्या सर, बुझ्नुभयो? तर एक आपसमा विश्वास हुन पर्यो, सेयर गर्न पर्यो, एक अर्कालाई कुरा सेयर गर्न पर्यो, के कसो हो कस्तो सेयर हुन पर्यो नि सर।
मलाई मैले विश्वास के नगरेको मलाई
बुढा र बुढीमा त एक अर्काको कुरा सेयर हुन पर्यो नि सर।
अब आजको मिति 2081, यता सुन्नु उषा बहिनी, 2081 आजको मितिबाट तपाईँको कुराहरू हरेक कुरा सेयर होस् होइन, हरेक कुराहरूलाई तपाईँहरूको जीवन होस्।
कुरा भनेको
त्यो के अरे छुच्चा र टुच्चा बोलेर जिन्दगी बर्बाद गर्नुभन्दा होइन दुईवटा कुरा सहेर राम्रो होस् होइन। म चाहिँ यही कामना गर्छु। उषा बहिनी तपाईँ पनि बार बार होइन, तपाईँ पनि बार बार होइन, दुईजना बार बार होइन, बुढाबुढी हो, पहिला पनि तपाईँलाई बार बार गरेको होला। अब चाहिँ तपाईँ म विदेशमा छु भनेर सुरज सरले बुझ्नु पर्यो, उषा बहिनीले पनि म नेपालमा छु, मेरो श्रीमान विदेश छ भनेर बुझ्नु पर्यो। अनि चाहिँ बिस्तारै आउँछ नि कन्डिसनमा होइन, एकै के कसो उषा बहिनी?
मैले नि त्यो भन्छु, उसले शङ्का नगरोस्, आए घरिमा मलाई नपिटोस्, दिनभरि काममा जाने, दिनभरि काममा गएर आउने, रातभरि रक्सी खाने, रक्सी खाएर अनेक थरी बोल्ने, पिट्ने, त्यो त भएन नि। पिटे खाएर को बस्छ आजकलको जमानामा भन्नु त आफैले।
त्यो त त्यस्तो गऱ्यो भने त उही रातो मकै मात्रै हुन्छ, काम दिँदैन सुरज सर होइन।
मैले देखेर मान्छेहरू डराएर ए भगवान् यो किन बस्ने हो यससँग भनेर भन्छन् क्या मान्छेहरूले।
त्यो त हुँदैन, त्यसो गर्नु मिल्दैन। कहिले कहिले हुन्छ झुकुल मुकुल छोरा मान्छे हो, तास जुवा खेल्छन् कि के गर्छन् कि कता जान्छन् कि, तपाईँले चिया चौचो गर्ने होइन, होइन रारा चौचो गर्ने होइन। र त्यो हिसाबले अब त्यही हिसाबले नै झगडा हुन्छ है। मेरो बुढा कहाँ गइस् भनेर तपाईँले भन्नु त मिलेन, कहिले कहिले छोरा मान्छे हो, कहिले कहिले।
मैले जिन्दगीमा उसलाई नराम्रो भनेको छैन, नराम्रो सोचेको पनि छैन, नराम्रो भनेको पनि छैन उसलाई मैले। उसैले मलाई शङ्का गर्ने, मलाई पिट्ने,
यो कुरा झुट बोल्दैछ है सर, यो कुरा चाहिँ पुरै झुट बोल्दैछ, यो कुरा चाहिँ पुरै झुट बोल्दैछ, मलाई थाहा छ।
त्यही हो।
के के भने होस् के के भने होइनस् मलाई थाहा छ।
तपाईँले भर्खरै मान्छे
भोलि
ल अब यता सुन्नु, त्यो पहिला कुरा भनेको एउटा सपना भयो होइन, अब चाहिँ के गर्ने त? लु अब कसरी खुसी हुने उषाजी, कसरी चाहिँ तपाईँ खुसी हुने
म के भएर खुसी हुन्छु भने उसले अब मलाई टर्चर गर्नु भएन, मेरो कमाइ खाइस् मेरो कमाइ लाइफ भन्न पाइएन।
हो?
बरु ऋण बरु आफूले तिरोस्, जाँदा छ जे जे छ तिरोस्, मलाई मतलब भएन। तर मलाई घर खर्च, मलाई पैसा चाहियो, मेरो बाबुहरू छ, मैले बाबु हेर्न पर्छ, दुख बिमारी हुन्छ।
अब सुरज सरको के छ कुरा भन्नुहोस्, त्यो पहिला कुरा छोड्नु है, अब अघि सबै भइसक्यो।
त्यही त उसले हेर्नुहोस् है सर, उसले के गर्छ भने नि, मैले थाहा पाउँदा थाहा पाउँदा पनि जिद्दी गरेर म त्यो ठाउँमा गएन भन्छ के। पछि आएर मैले ल मान्छे टकाटियो भने बल्ल अँ गएको हो भनेर भन्छ होइन। त्यस्तो नहोस्।
त्यो त भन्नु पर्यो।
मैले
त्यस्तो चाहिँ फेरि उषाजी त्यस्तो चाहिँ भयो भने हामीले पत्ता मात्रै लगायौँ भने तपाईँको फेरि अहिले बोलेको सबै कुराहरू फेरि भोलिपल्ट भारी पर्छ है, आफूले बोलेको कुराहरू फेरि।
मैले के कारणले भन्छु भने उसले त केटा भेट्न गए, डाइरेक्ट यही हो कुरा भन्ने, त केटा भेट्न गए त्यही भएर तेरो फोन। उसको बानी के छ भने जहाँ जोसुकै मान्छेसँग बसे पनि त यस्तो, त रन्डी, त भालु, त फल्ना, छोरा छोरीलाई सुत्दा पनि तेरो मम्मी भालु हो, अबदेखि तेरो मम्मीलाई भालु भन् भन्ने बुढा हो क्या मेरो।
त्यस्तो खालको टुच्च शब्द बोल्नुहुन्न, त्यो त अपशब्द, समाजलाई असर गर्ने शब्दहरू त्यस्तो बोल्नुहुन्न। त्यही शब्दले गर्दा हामी झगडा हुन्छ, बाजिन्छ, बाँच्नु नै पर्छ, तर यस्तो शब्दले बाँच्नु हुँदैन है।
भनेर
सर यता सुन्नु, यो चाहिँ नि उसलाई मैले सम्झाउँदा सम्झाउँदा म बाध्य भएर बोल्ने बाध्य भएको हो सर। यता सुन्नु, मैले भन्छु, मैले मेरो परिवार गुमाउन आएको होइन। मैले हरेक पैसा तेरो नाममा पठाएको छु मैले होइन। म रहरले आएको होइन। म कुनै सर सुन्नु न, म किनकि म रड्डीबाजी गरेँ होइन, जुवा खेले छैन, दारू खाएर पैसा फ्याँके होइन। हरेक पैसा उसको नाममा हालेछु भने उसले सहने हो नि त थोरै। मैले ए ल त्यो त पछि रिसमा बोल्यो होला सर, त्यो रिसमा बोलेको शब्दहरू है।
तपाईँले पठाएको पैसा पनि
उसले पनि मलाई रिसमा नाना थरी भनेको मुख आएको छाडेछ, यहाँ बोल्नु पो भएको छैन सर। भोलि मिडियामा आउँछ, म बोल्नु पो भएको छैन सर।
तपाईँले भन्नु भएन त्यो त मैले, तपाईँले भन्नु भएन, तपाईँले भनेको त यहाँ दुनियाँले सुने खान के बुझ्नुभयो नि, दुनियाँले सुने, दुनियाँले तपाईँलाई भोकेर पनि बसे खान के यहाँ के हो? तपाईँको पैसा पठाएको पैसा मैले कसैको कोही केटा
यता सुन, यता सुन,
ल भयो,
मैले उसको
तँलाई
एकछिन म अब यहाँ तपाईँहरूको धेरै कुरा म सुन्दिनँ होइन। अब सुरज सरले बिचरा टाढादेखि फोन गर्नुभएको छ गुनासो गरेर, बहिनी उषा बहिनी सुन्नु, तपाईँ यहाँ झगडा गरेर फाइदा छैन, कुरा बुझ्नुभयो? मैले भनेको कुरा सुन्नु है, यति मात्रै सुन्नु। सुरज सरले परदेखि शङ्का नगर्नु, टर्चर त्यति धेरै नगर्नु, छोरी मान्छे हो, कता कसो हो, छोरी मान्छेको त एउटा सिउको टोपमा इज्जत हुन्छ होइन।
त्यो कारणले उषा बहिनी पनि मेरो छोरी मान्छे हो, म पहिला राम्रो थियौँ, हाम्रो चाहिँ इज्जत भनेको शिवको टोपमा हुन्छ भनेर सोच्नु होइन, यसैमा भलाइ छ।
हजुर
त्यो प्या प्या र पुपु फुकेर यहाँनिर काम छैन, मिडियामा आएर प्या प्या र पुपु फुकेर फाइदा छैन। ठिकै छ, यो सम्म आउनुभयो, तर योभन्दा अगाडि नजानु, उषा बहिनीले बुझ्नु होइन, म आखिर योभन्दा अगाडि गएर नि फाइदा रहेछ भनेर बुझ्नु है।
हेर्नु त, मैले उसको कुरा नबुझेर उसको दुःख नसम्झेर बसेको भए उसले पठाएको पैसा मैले जे गरेँ नि हिँड्न सक्थेँ। उसले पठाएको पैसा मैले आफ्ना 2 महिनामा एकचोटि पैसा पठाउँछन् उनले होइन, त्यो पैसा मैले आफ्नो आफ्नो कहाँ कहाँ तिर्न त्यो त तिरेर मैले फल्ना ठाउँमा यति तिरेँ, ढिस्का ठाउँमा यति तिरेँ भनेर मैले उसलाई सुनाएको पनि छु, नसुनाएको होइन,
सर, यो कुरा थोरै म राख्न चाहेँ सर। सर यो कुरा म थोरै राख्न चाहेँ है, सुन्नुभयो सर?
सुनाएको पनि नसुनाएको पनि होइन। ल मेरो घरमा केटाकेटी छन्, कहिले के हुन्छ कहिले
भन्नु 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 राख्नु तपाईँ कुरा।
मेरो कुरा राख्छु है सर। यो कुरा के हो भने मेरो एक महिनाको सेलेरीले उनीहरूले खान्छन् कि ऋण तिर्छन् कि भनेर मैले सर यहाँ ब्याजमा महिनाको 6,000 रुपियाँ ब्याज तिरेर मैले ऋण लिएर पठाउँछु कि 2-3 महिनामा सर। धेरै पैसा पठाए त चोप लाग्ला नि भनेर सर। तर यिनीहरूको सोच अलग हो कि सर। हेर्नुहोस्, ब्याज तिर्नु मेरो के फाइदा छ यहाँ? के मेरो फाइदा हो ब्याज तिर्नु? ल सर भन्नु न, यिनीहरूले 2-2 महिना पठाउँछ भनेर कुरा गरेर हुन्छ सर? ब्याज त मैले तिरिरहेको छु नि यहाँ, नै त मैले नपुग्ला भनेर मैले उहाँ ब्याजमा पैसा लिएर तिरिन्छु नै त।
त्यो पैसा लिएको पैसा त यहाँ पनि तिर्न पर्यो, ब्याजको ब्याज त यहाँ पनि तिर्न पर्छ त्यो पैसाको
अब
हो।
बहिनी मैले अघि नै भनिहालेँ होइन, अब तपाईँको त केही बिग्रेको छैन अहिलेसम्म त।
हजुर
एउटा झगडा भयो तपाईँको श्रीमानसँगको सम्पर्क नभएपछि मेरो श्रीमतीले यसो गर्यो भनेर चाहिँ फोन गरिदिनु श्रीमतीले भनेर हामीले फोन गऱ्यौँ, दोहोरो कुराकानी गऱ्यौँ र दोहोरो कुराकानीमा सबै कुरा बुझ्यौँ। यो भनेको तपाईँको श्रीमानले चाहिँ अब शङ्का गरेर भएछ, तपाईँले पनि एउटा के अरे मेरो श्रीमान चाहिँ विदेशमा छ भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ। यसरी बुझाबुझ भयो भने झगडा कम्ती हुन्छ। झगडा त जसको पनि हुन्छ नि, यहाँ के कसको हुँदैन, जस्तै भिआइपीको घरमा पनि हुन्छ, गरिबको पनि हुन्छ, धनीको पनि हुन्छ।
सर झगडा कसको हुन्न र शरीर जोगाउनलाई, आफ्नो ज्यान जोगाउनलाई म माइततिर भाग्दा पनि माइतदेखिबाटै टुटेर पनि पिट्यो, दाजुभाइ बोल्दा पनि तेरो कोही होला, त्यही भएर अगाडि आयो भने उसको कुरा पनि आउँछ। हेर्नु सर,
ल मेरो कुरा त्यही हो, होइन म सुन्दिनँ अब तपाईँको धेरै कुरा म सुन्दिनँ, मेरो कुरा त्यही हो।
यस्तो सर, यता सुन सर, यता
सुरज सरले अन्तिम मैले अघि नै भनेको छु, तपाईँले शङ्का नगर्नु सुरज सर, तपाईँको श्रीमती यदि कसैसँग केही गरेको भेट्यो भने तपाईँले मलाई प्रमाण पेस्नुहोस्, कसैसँग चाहिँ गयो भने त्यतिखेर हेरौँला, कानुनी अनुसारको हुन्छ।
हजुर हजुर
म
जान त म कतै जान्न, म गएँ भने विदेशै हो जाने। उसले किनकि उसले मेरो कमाइ खाए, मेरो कमाइलाई
हेर सुन्नु उषाजी, विदेश जाँदा पनि श्रीमानसँग चाहिँ अब सल्लाह गर्नु पर्दैन तपाईँको श्रीमान होइन,
त्यही त
सुन्नु, मैले गरेको बुढाबुढी भएर कमाम, ब्याङ्कमा ऋण छ, ऋण तिरम, ऋण तिरेर भ्याएपछि आफ्नो आफूले जम्मा गरेको पैसाले ठाउँमा जमिन किनम भनेको पनि उसले नै मैले कमाउँछु, तैँले जे गर, मैले कमाउँछु तँलाई म आफै राख्छु, यो कुरा भनेर मैले के भन्यो भने अस्ति नै
सल्लाहले गर्नु, सल्लाह विदेश जाँदा सल्लाह लु राखेँ मैले फोन, हुन्छ?
हस् हस् हुन्छ
सल्लाहले फेरि सल्लाह बिना जानु भएन है बहिनी, फेरि सल्लाह बिना।
होइन, उसले भने म 3 महिनामा म आफै जान्छु भने हेर्छु मैले नि।
त्यही त सल्लाह बिना जान भएन। यो अब यसले पनि हरेक कुरा सेयर गर्न पर्यो सर, विश्वास दिलाउन, विश्वास।
हो तपाईँको सबै रेकर्ड छ, सबै रेकर्ड छ, तपाईँको सबै बोलेको दोहोरो कुराहरू छ। तपाईँ दुईजना सल्लाह बिना चाहिँ केही नगर्नु होला, यति नै हो। भोलिपल्ट फेरि उषा पनि आउनु सक्छ मिडियामा, प्रहरी प्रशासन जान सक्छ, अदालतमा जान सक्छ र सुरज सर पनि आउन सक्छ।
त्यही त मैले यता सुन्नु सर, ल म
त्यसो भए तगार हुन्छ अथवा सम्बन्धलाई चाहिँ फाट र छेद विच्छेद हुन्छ, त्यो राम्रो होइन। सफल के हो, जे जे भने त्यो सफल हो। ल बाई।
त्यही त
ल ल।
ल
सर, यता सुन्नु न, मैले के चाहन्छु भने मैले छोडिदिन्छु त्यस्तो उस गर्न छोडिदिन्छु, तर भोलि बिहान फेरि भोलि बिहान झुट कुरा आउनु भएन कि उसको मुखबाट झुट कुरा आउनु भएन।
होइन होइन त्यस्तो हुँदैन। अब उषा बहिनीको कुरा बुझ्यो अब हुँदैन। ल ल भाइ, लु सल्लाह चाहिँ हुनुपर्छ, बस कुरा बुझ्यो। ल बाई है,
त्यही त विदेश जान्छु भनिरहेको छ सर।
शङ्का नगर्नु है बहिनी, शङ्का चाहिँ नगर्नु है फेरि है।
त्यही त हस् सर, यता सुन्नु न सर, उसले सम्बन्ध बिना हिँड्छु भनिरहेछ के सम्बन्ध तैँले तान नतान म जान्छु,
सम्बन्ध सुध्रिनै जान्छ आफै, आफै सुध्रिन्छ सम्बन्ध। ल हुँदैन, अब म हिन्दीमा भनेको छ, हिन्दीमा भनेको छ।